नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
Chicken chilli टोरी लाउरे के गरेको यो? त्यो उडाएर खाएको पचाएको?
होइन, किन एक बिहानी बिहानै ठुल्ठुलो कुरा गरेका छौ? यहाँ योगासन गरेर देखा छैनौ र? आफ्नो शरीरलाई हिष्टपुष्ट राख्नु परेन र? यस्तो अमूल्य शरीरलाई बिहान बिहान आधा घन्टा त टाइम दिनु पर्यो नि के रे। भोलि रोग लाग्यो भने दुःख पाउनु त आफैले हो नि, कुरो बुझ्नुभयो? रोग लाएर उपचार गर्नुभन्दा के रे रोगै लाग्न नदिनु राम्रो हो नि त। त्यही भएर मैले बिहान बिहान योगासन गर्ने गरेको छु क्या।
यो चौरमा बसेर खुट्टा ठाडो गर्नु सट्टा त मर्निङ वाक गरी भइहाल्यो नि। मर्निङ वाक गर्यो भने यो पैतालोदेखि तालुसँग एक्सर्साइज हुन्छ।
मर्निङ वाक भन्दा त के रे यो योगासन धेरै राम्रो हो नि त। यसका त धेरै आसनहरू हुन्छन् नि। यसका सबै आसनहरू जानिराख्यो भने के रे शरीरका हरेक पार्ट पार्ट हरेक अङ्ग अङ्ग के रे मजबुत बनाउन सकिन्छ नि त।
काम साम केही छैन यो टोरी लाउरेको, के के गर्छ के के गर्छ। ए तिमीलाई यो योग आसनको के के आउँछ ल मलाई पनि देखाउ त ल।
तिमी त्यहाँ बसेर हेर नि त के रे, यस्ता चिजहरू हेरिराख्नुपर्छ, जानिराख्नुपर्छ क्या।
ल
यो योगासनका आसनहरू धेरै प्रकारका हुन्छन् नि त। यो विभिन्न वर्गका मान्छेहरू अनुसार छुट्टा छुट्टै आसनहरू राखेका हुन्छ क्या। धेरै आसनहरू भइकन पनि तिमीलाई चाहिँ अहिले म के अरे मुख्य मुख्य आसनहरू मात्रै देखाउँछु है त।
ल देखाउ।
अब पहिलो आसन चाहिँ यो आसन चाहिँ अब यो नेताहरूको लागि काम लाग्ने आसन हुन् क्या। यसरी सुत्ने के अरे, अनि मजाले हातखुट्टा सबै छोडिदिने, शरीरका अङ्गमा केही कामै नगर्ने क्या। यसो गरेपछि चाहिँ के अरे दिमाग एकत्रित हुन्छ। अनि यो आसनबाट जहिले पनि पार्टी र सत्ता बाहेक केही दिमाग अन्त जाँदै जान्न। यो आसनले चाहिँ नि के अरे नेताहरूलाई मात्रै फाइदा पुर्याउँछ, यसले जनतालाई चाहिँ फाइदा पुर्याउन्न। यो आसनको नाम चाहिँ कुशासन हुन् क्या, कुरो बुझ्नुभयो?
ल बुझेको छ बुझेको छ, ल भन।
ल हेर के अरे यो अब अर्को आसन, दोस्रो नम्बरको आसन चाहिँ कस्ता छन् भने यो खुट्टालाई पछाडि लाने के अरे, यसलाई ठ्याक्क टेक्ने, अनि यसो गरेर यी पछाडि खुट्टो नि पैतालो फर्काउनु पर्छ, अनि यसरी हात जोडेर गर्ने एउटा आसन हुन्छ के अरे, यसलाई चाहिँ हनुमान आसन भन्छन्। यो आसन चाहिँ चाकरी गर्न जाने मान्छेहरूको लागि असाध्यै फाइदा गर्छ के अरे यसले। यसरी चाकरी गर्न जाँदा नेताहरूको अगाडि के अरे मलाई फलान ठाउँमा जीएम बनाइदेऊ, मलाई फलान देशका राजदूत बनाइदेऊ भन्न जानेहरूले के अरे यो हनुमान आसन गर्नुपर्ने हुन्छ।
ए नचाहिँदो नचाहिँदो कुरा सिकाउँछ। यस्तो पनि आसन हुन्छ? यस्तो आसन त मैले कहिले पनि देखेको छैन।
अझै हेर न कस्ता कस्ता आसन छन् यहाँ, मेन मेन आसन एउटा दुइटा त अझै बाँकी छ के अरे। अब जनताले गर्ने आसन हेर्छौ र?
ल हेरौँ नि त ल।
यसरी पलेटी कस्ने हुन्। पलेटी कसेपछि यी चारवटा औँलालाई यस्तो बनाउने हुन् अनि लगेर मुखमा यसरी थुन्ने हुन्। यसलाई चाहिँ चाहिने के अरे चुपासन भन्छन्। नेताहरूले जे गर्दा नि सहेर बस्ने के अरे, पेट्रोल डिजेल नपाउँदा नि नकराउने, बरु गएर पेट्रोल पम्पमा लाइन बस्न जाने, ग्यास नपाउँदा नि सहेर बस्ने, अनि लोड सेडिङ हुँदा नि केही नबोल्ने के अरे, सधैँ सत्ता परिवर्तन भएर देश अलपत्र पारिरहँदा नि चुपो लाएर जनता बसिरहने भएका हुनाले के अरे यसलाई चाहिँ चुपासन भन्छन्। यो चुपासन चाहिँ जनताले गर्ने चुपासन हुन् क्या। यो चुपासनबाट चाहिँ छैन के अरे शरीरका अङ्गहरूमा जिब्रोलाई एउटा आराम मिल्छ के अरे, बोल्नु पर्दैन। अब तिमीलाई म के अरे अन्तिम एउटा आसन चाहिँ देखाउँछु के अरे, यो चाहिँ हाम्रा शरीरका लागि बहुत फाइदा आसन हुन्। यो आसन चाहिँ के गरिन्छ भने नि यहाँ हेर्दै गर्नु होला के अरे, यसरी सुत्ने के अरे, अनि यसरी सुतेर यसरी टाउको माथि लगेर यस्तो गर्ने आसन हुन् के अरे। यी आसनलाई चाहिँ वायु पादासन भन्छन्। यो आसनबाट चाहिँ के अरे ग्यास्ट्रिक ठिक हुन्छ, पेटका हावा सबै बाहिर निक्लिन्छन्। अलिकति यो आसन चाहिँ अब वरिपरि बस्नेले चाहिँ मन पराउन्नन्, अलि हरक आउँछ। कुरो बुझ्नु हो?
चुपलाल बस, तिमी के के गर्छ के के गर्छ यो टोरलाउरी पनि कुरै बुझ्न सक्दैन। यो तेरो आसन त रामदेवले पनि देखेको छैन होला। यहाँ कुरो सुन, त्यो गोलमाल साहु घरमा आएको छ अरे, जाने होइन भेट्न?
होइन, किन जानु पर्यो? घर आइसकेपछि हाम्रो के काम हुन्छ र त्यहाँ?
किन काम छैन? त्यो हस्पिटलमा त्यो औषधि खर्च कसले गरिदिएको, त्यो बेडको पैसा कसले तिरेको, अपरेसनको खर्च कसले तिरेको, त्यसलाई खाना कसले खान दिएको, सबै मैले होइन। त्यो हिसाब गर्न जानुपर्छ। ल जाउँ हिँड,
जाउँ त जाउँ के अरे, हो त साँच्ची।
ल हिँड।
ल हिँड त के अरे।
यही घर होइन,
यही घर त हो नि के अरे, त्यत्रोपल्ट आइसक्यो फेरि यही कसो हो?
सुतिरहेको छ कि?
यहाँ सोधौँ नि त के अरे, एकजना हुनुहुँदो रहेछ नि त।
ए ओ भाइ, हामीलाई एकचोटि गोलमाल साहुलाई भेट्नु पर्ने थियो, बोलाउनु मिल्छ?
ओहो हाकुचा चट्याङ बोचा के छ हालखबर भनेर भन्न मिल्दैन। अब अर्को कुर्सी ल्याएर बस भनेर भन्नु भने एउटा कुर्सी मात्रै छ मेरो घर भनेर भन्न मिल्दैन।
होइन, तिमी को हौ? कुरो बुझ्नुभयो?
म गोलमान साउ नै हो नि, कस्तो नचिन्नु भएको?
गोलमाल साहु रे, गोलमाल साहु त अर्कै थियो नि, अलिअलि कर चाहिँ मिल्छ है योसँग।
अपरेसन गरेर यतिको भएको नि म, झन्डै मरेको थिएँ तै बाँचियो, के गर्नु भनेर भन्न मिल्दैन।
कुरो बुझ्नुभयो?
त्यो मलाई हेरेर कुरो बुझ्नुभयो भनेर के भनेको तिमी? तिमी हस्पिटलमा कुर्नु बसेको होइन?
हो नि त के अरे।
अनि यस्तो हुनेखेरि पनि कसो थाहा नपाएको तिमी?
होइन, कसरी थाहा पाउने के अरे? यिनलाई अपरेसनबाट ल्याएर यिनका बेडमा लडाउन साथ यिनका परिवारलाई जिम्मा लगाएर म घरतिर हिँडे हो नि त। परिवार आएपछि म किन बसिरहनु? अनि के अरे त्यो दिनदेखि बल्ल त आज म भेट्दैछु के अरे, अनि कसरी चिन्नु?
चट्याङ, अपरेसन गरेपछि झन् ठिक हुनुपर्ने होइन भनेको, झन् अपरेसन गरेपछि यो त बाङ्गोटिङ्गो पो त भयो वा।
होइन, यिनका ढन्डेसोका हड्डी फ्र्याक्चर भएको थियो नि त डाक्टरले, अनि यी ढन्डेसोका बिचका हड्डी फालेर दायाँ बायाँका हड्डी तन्काएर जोड्दाखेरि यस्तो बाङ्गोटिङ्गो तिरपट भए हुनसक्छ क्या। धन्न बाँचे, डाक्टरले यति भने नि बचाइदिएछ नि त। अब बाँचेपछि त धेरै कुरा देख्न पाइयो नि त गोलमाल साहु। खुसी मान क्या यसमा, जिउको फिक्री नगर। अब बाँचेपछि त कमसेकम मेलम्ची आएको नि देख्न पाउने भयो, देशमा जहाज चलेको नि देख्न पाउने भयो, फास्ट्याग बने नि देख्न पाउने भयो, अनि संविधान कार्यान्वयन भएको नि देख्न पाउने भयो। बाँचे त धेरै राम्रो भयो नि त, बाङ्गोटिङ्गो भएर के फरक पर्छ र? कुरो बुझ्नुभयो?
यो भागीमाटो ल्याएकै रहेछ यसले। ल गोलमाल साहु, त्यो तिम्रो जिउ त्यो बाङ्गो टिङ्गो भए पनि त्यो पहिलेको कुराहरू सबै याद छ तिमीलाई?
किन नहुनु, सबै याद छ नि मलाई।
त्यसो भए त्यो अपरेसन गर्ने बेलामा मैले ढलुटी राखिदिएको पैसा, तिमीलाई औषधि किनिदिएको पैसा पनि त मैले खर्च गरेको थाहा छ होला नि त तिमीलाई, होइन?
त्यो त याद छैन मलाई।
कसो त्यो तिमीलाई पहिलेको कुरा चाहिँ सबै याद हुने, त्यो तिर्नुपर्ने कुरा चाहिँ याद नहुने।
अब अहिले यो सबै तातो छ नि त, तातोमा कसरी याद हुन्छ त? पछि गएपछि याद भइहाल्छ नि, तिम्रा मात्रै हो र, मेरो पनि त लिनु बाँकी छ नि हिसाब किताब।
के रे के रे? चिकन चिल्ली, तिम्रो के छ नि हिसाब किताब उसँग?
हेर नि त्यहाँ बोले के अरे, मेरो हिसाब किताब हुन्न र, म यिनलाई हस्पिटलमा कुर्नु बसे होइन र, अनि यिनलाई कुर्नु बस्दा तल क्यान्टिनमा भात हाने पैसा छैन
अनि कति पैसा छ नि?
होला के अरे। अब बिल चाहिँ घर आएको छ के अरे, त्यस्तै 7-8 हजार उठ्यो होला नि के अरे।
योमा 7-8 हजारको भात खाएको तिमीले?
होइन, बिहान दिउँसो बेलुका तिनै थाक मासु भात हानेपछि पुग्दैन र।
अनि मासु भात चाहिँ किन खानु पर्यो नि तिमीले?
होइन, खानु पऱ्यो नि त के अरे, बिरामी त यिनी हुन् नि त, म बिरामी भए हो र, मैले त खान त मिल्छ नि त।
अनि एकजनाले मासु र भात खाएको 7-8 हजार हुन्छ त?
म एक्लैले खाएको होइन नि त, मेरो श्रीमती र बालबच्चाले नि त खाछन् नि।
अनि कसले खायो त? योमा योसँग नसकिने भयो बाबा।
जय नेपाल साहब।
जय नेपाल। अनि उहाँ चाहिँ को नि?
नेपाल बन्दमा एक हुल आन्दोलनकारीले ट्याक्सीभित्र ड्राइभरलाई राखेर आगो लाउँदै रहेछन्, त्यही हुलबाट समातेर ल्याएको साहब चन्दन लाएर।
के ताल हो तपाईँहरूको? कस्तो खालको नेपाल बन्द हो यो? ट्याक्सीभित्र ड्राइभर हुँदा हुँदै आगो लगाइदिने?
मलाई चिन्नुभयो तपाईँले? म नेता हुँ, नेता।
ए तपाईँ नेता पो हो? भोलि सत्तामा पुगेर राज्य चलाउनु पर्ने मान्छे, सरकार चलाउनु पर्ने मान्छे आज ट्याक्सीभित्र ड्राइभर राखेर आगा लाउँदा तपाईँको मन पोलेन?
बन्दको बेला गाडी नचलाउनु भन्दा भन्दै गाडी चलाउने अनि आओ लाओ भन्ने। हाम्रा कार्यकर्ता आवेशमा आयो भने लगाइदिए आओ।
जति तपाईँलाई आफ्नो र आफ्नो परिवारको माया लाग्छ त्यति नै अरूको पनि ज्यानको माया हुन्छ। त्यो ट्याक्सी चालकको पनि परिवार होला, ट्याक्सी चलाउनु उसको पेसा हो। बन्दको नाममा मान्छे नै मार्ने काम गर्नुहुन्छ?
बन्द भनेपछि किन चलाउनु पर्यो त?
किन नचलाउने? परिवार पाल्नु परेन? ब्याङ्कबाट लोन लिएर ट्याक्सी किने होला, ट्याक्सीको ब्याज तिर्नु पर्यो, सामान तिर्नु पर्यो, के तपाईँले तिर्दिनुहुन्छ? जुन कुरो जनतालाई मन परेको छैन त्यही कुरो तपाईँहरू किन दोहोऱ्याइरहनुहुन्छ? नेपाल बन्दले अहिलेसम्म सरकारलाई के असर भएको छ? जति दुःख पाउनु परेको छ त जनताले पाइराखेका छन्।
तपाईँको भाषण र अर्ती उपदेश सुन्न आएको होइन म।
अर्ती उपदेश दिएको होइन मैले तपाईँलाई, मैले दिएको अर्ती उपदेश तपाईँहरूलाई लाग्दा पनि लाग्दैन, तपाईँहरूले मान्दा पनि मान्नुहुन्न। यो कुरो मलाई राम्ररी थाहा छ। म जब एउटा इन्सपेक्टरले तपाईँहरूलाई अर्ती उपदेश दिने मेरो औकातले भ्याउँदैन, त्यही पनि ज्यादै भए हुनाले सम्झाउनु मात्रै खोज्या हो। तपाईँहरू पनि मान्छे नै हो, जनतालाई सुविधा दिन नसके पनि कमसेकम डिस्टर्ब त नगर्नुहोस्। सबै जनतालाई आफ्नो व्यवसाय गरेर खान दिनुहोस्। नेपाल बन्द सदाका लागि बन्द गर्नुहोस्।
बन्द गर्ने होइन, अब भोलि पनि नेपाल बन्द हुन्छ। आज एक दिन नेपाल बन्द थियो, मलाई समाएर चौकीमा ल्याएपछि भोलि पनि नेपाल बन्द हुन्छ।
मलाई थाहा थियो तपाईँहरूमा अलिकति मात्रै विवेक भइदिए भए नेपाल बन्दको विकल्प निस्किसक्थ्यो। तपाईँहरू कुरो बुझ्ने र जनताको मर्का बुझ्ने मान्छे भइदिएको भए माग राख्ने ठाउँ र विरोध गर्ने ठाउँ संसद भवन खाली गरेर सडकमा आउनु हुन्न थियो होला। तपाईँहरूको दोष होइन, यो नेपाली जनताको दुर्भाग्य हो। ओए उहाँलाई लर हुल्दै
हस् साहब,
मलाई थुन्न सक्नुहुन्न।
थुनी नि सक्नुभयो, के को थुन्न सक्नुहुन्न भनिरह भने ल खुरुक्क नै हिँड्नुहोस् चन्दन लाएर।
कहिले सुध्रिने होला यो देश? कसले सुधार्ने हो?
होइन है हजुर, मलाई यो गोलमाल साहब कहाँ गएर आइसकेपछि एउटा आइडिया आयो नि त के अरे।
के आइडिया?
मेरो आइडियामा चल्यो भने के अरे तिमीलाई पनि फाइदा हुन्छ, मलाई नि फाइदा हुन्छ क्या, कुरो बुझ्नुभयो?
ल के कुरो हो भन् त। राम्रो कुरो हो भने पछि लाग्छु म, राम्रो कुरो होइन भने पछि लाग्दैन, मलाई छु मतलब।
फाइदाकै काम हो क्या, यो देशमा खाने नै आइडियाले हो, आइडिया नलाई सोझो हिसाबले त बाँच्नै सकिन्न नि। कुरो के भने नि के अरे, गोलमाल साहुको हालत त तिमीले पनि देखिहाल्यौ के अरे। अब हामीले चाहिँ गोलमाल साहुको नाममा के अरे सुस्थ मनस्थिति सेवा केन्द्र भनेर एउटा संस्था खोलौँ, त्यसपछि चारैतिर चन्दा उठाउन थालौँ के, भट्टाभट चन्दा आउन थालिसकेपछि तिमी हामी बन्न कति बेर लाग्छन् र के अरे, कुरो बुझ्नुभयो?
हेर नि त्यहाँ यो टोरी लाउरेको कुरा, खालि यसको दिमागमा खुरापाती खुरापाती मात्रै आइरहन्छ। गोलमाल साउले थाहा पायो भने के हुन्छ अनि?
अन उसले थाहा पाउने गरेर कसले काम गर्छ र? तिम्रो अब हस्पिटलमा खर्च भए पैसा नि त ती गोलमाल साहुले दिन्नन् नि, ती पैसा उठाउनु परेन र। सोझो हिसाबमा त कहाँ पैसा कमाउनु सकिन्छ र? कुरो बुझ्नुभयो? तिमीले केही गर्नु पर्दैन क्या, जे गर्नु पर्ने त म गरिहाल्छु नि। तिमी मेरा पछि पछि मात्रै हिँड न मात्रै, मनग्गे पैसा कमाइन्छ क्या। काठमाडौँ जस्तो ठाउँमा बाँच्न परेन र। विदेशबाट झ्याप झ्याप पैसा आउन थालेपछि त के अरे कुरो सकिएको नि, कुरो बुझ्नुभयो?
के के मन लाग्छ त्यही गर तिमी, तर एउटा कुरो याद गर, यो केही तलमाथि यस्तो पर्यो भने तिमीले जिम्मा लिनुपर्छ, म त थाहा छैन।
पर्दैन क्या, पर्दैन, केही पनि पर्दैन। यो पनि समाजसेवा भित्रकै सेवा पर्छ क्या, कुरो बुझ्नुभयो? हिँड जाउँ।
खालि कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भन्छ, के के गर्छ के के गर्छ।
हेलो, हजुर हजुर, हो बोल्दैछु। अँ हजुर भन्नुहोस् न, म घरमै छु। के काम थियो कि? हजुर, ए ल हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ हस् हजुर।
ओहो, किन यस्तो घाम लाग्यो हो? ओखरमा औलो गर्मी छ बा, पानी आउला आउला जस्तो पनि छ। लैभरि लै लैभरि लै, गाउँका केटी सबैलाई हेला गर्छन् हामीलाई। ल म जानुपर्ने यता यता पो आइछु। ए लैभरि लै लैभरि लै लै लै।
देख्नुभयो त्यो हामीले भनेको त्यो सिस्टम मनिस्ट्रीको मान्छे यही हो।
यसैको लागि हो क्या हजुरले सहयोग गर्नु पर्यो, मन ठुलो बनाएर, कुरो बुझ्नुभयो?
त्यसो भए उसलाई भित्रै गएर भेटौँ नि त फाइल बोकेर।
यमा भित्र जान हुँदैन हाकिम साहब, नौलो मान्छे देखेको त्यो तर्सिन्छ, टोक्छ, चिछर्छ, उहाँ उहाँ गएर रुन्छ, चट्याङ्ग गालामा हान्छ। हामी दुईजनाले त पालेको भएर मात्रै हामीले छोडेको, नौलो मान्छेले त देख्नै हुन्न, झम्टिहाल्छ।
ल के रे अब मान्छे यिनै हुन् देखिहाल्नुभयो के रे, अब सक्दो सहयोग गर्नु नि त के रे, छाती फुलाएर, कुरो बुझ्नुभयो?
त्यो धर्म गर्नलाई देउताको थानमा गएर नमस्ते र घन्टी बजाउनु पर्दैन हाकिम साहब, यस्तालाई गर्यो भने पुण्य कमाइन्छ।
स्वर्गमा पनि त बास पाइन्छ नि।
अनि
ठिकै छ नि त, दुई बोरा चामल सहयोग गरिदिउँला। ल त मलाई अहिले अफिस जानु ढिला भयो, अफिस लाग्छु है त फाइल बोकेर।
पख्नु न पख्नु के रे, के हतार गर्नु भएको छ? यत्रो हाकिम साहब भएर के रे जाबो दुई बोरा चामल दिने हो र?
सहयोग भने पनि जबरजस्ती हुन्छ काहीँ, आफूले सक्ने पो दिइन्छ त।
तपाईँहरूको त्यो तलब पनि त परेको छ नि, सहयोग गर्न त सकिन्छ नि भाइ।
तलब बढेर के गर्नु, साराले विरोध गरिरहेका छन्।
होइन, विरोध त गरिहाल्छन् नि के रे, तल बढ्न साथ बजारमा महँगी बढ्छ नि त, त्यही भएर विरोध गर्छन् नि।
तलब बढाएर मही बढायो हो र भने नियन्त्रण गर्न नसकेर मही बढ्यो नि। होइन, जो पनि हामी कर्मचारीले नै रिस गर्छन् बा, हामीलाई चाहिँ सजिलो कहाँ छ र? बिहान भात घाँटीमा बोकेर अफिसको ढोकामा पुग्नुपर्छ, 10 बजेदेखि बेलुकासम्म एउटै कोठा जाकिनुपर्छ फाइल बोकेर। 30 वर्ष जाहिर खाएर पेन्सन पकाएर जाहिर छोड्दाखेरि पनि पढ्या पैसा उठ्दैन। अनि हाम्रो मर्का र पिर चाहिँ कसले बुझ्छ?
के को चिन्ता, घुस खान पाउँछ नि त त्यहाँ।
हामी जस्ता सिधा कर्मचारी घुस खाने ठाउँमा पर्छौँ नि, त्यही पनि सबै कर्मचारीले कहाँ घुस खान पाएका हुन्छन् र?
कर्मचारीका कत्रा कत्रा घर देखिन्छन्, घुस नखाइकन त्यत्रा घर बन्छन् र? तलबको भरमा त त्यत्रा घर कसरी बन्छ?
ऊ थाहा त रहेछ नि कर्मचारीहरूको तलब थोरै छ, जिन्दगीभरि जाहिर खाँदाखेरि पनि एउटा घर बनाउन सक्दैन भनेर। अनि यो कर्मचारीको तलब बढ्दाखेरि चाहिँ के को रिस गरे नि?
हजुरले मलाई बोलाउनु भयो मन्त्रीज्यू?
ए अँ, कहाँ गइरहेको तिमी? अनि ड्राइभरले गाडी कहाँ राखेको छ?
गाडी त उहाँ परै राखेको छ, यतातिर बाटो खन्या छ, ल्याउनै मिलेन।
त्यो बाटो कहिले पुर्छ त? खै खन्या त धेरै भइसक्यो।
ठेकदारले त टेर्दै टेर्दैनन् हजुर, एकपल्ट हजुरले नै गाली गरिदिने हो कि। पानी परेपछि त त्यो बाटो त हिँड्नै मिल्दैन हजुर।
हामीले भनेर कहाँ टेर्छ त?
अब हजुरले भन्दा नि नटेर्ने भनेपछि हजुरहरू भन्दा नि पावरफुल हुन्छन् कि क्या हो ठेकदारहरू?
पावरफुल नभए भए त्यत्रो ठेक्का पार्छन्। ल हिँड जाउँ।
कहाँ जाने हजुर?
त्यहाँ उद्घाटनमा बोला होइन मलाई।
यस्तो उद्घाटन सुद्घाटनमा त नगएकै राम्रो मन्त्रीज्यू। यो उद्घाटनमा जाने समय त भूकम्प पीडितहरूको घर निर्माणको काममा लगाएदेखि जनताहरूले राम्रो मान्थे नि हजुर।
पुनर्निर्माणको काम त हुने भइसक्यो नि, त्यत्रो बजेट भाषणमा बजेट छुट्टाएको सुनेनौ?
बजेट छुट्याएर मात्रै भएन नि हजुर, बर्खा लागिसक्यो, भूकम्प पीडितहरूको त बिजोग नै हुने भयो नि।
तिमीले मात्रै बुझेछौ यस्तो कुरा, हामीले पनि बुझेछौ नि, जान्ने किन भानी? बल्ल बल्ल एउटा संस्थाले उद्घाटनमा बोलाएको छ, त्यहाँ जानु परेन? पावरफुल मन्त्रालय परेन भने त उद्घाटनमा पनि बोलाउँदो रहेछन्। धन्न कहाँबाट बोलाएछ यो मान्छेले? कतिलाई त म मन्त्री भएकै थाहा रहन्छ। उद्घाटनमा जान पाए पो टिभी पत्र पत्रिकामा यसो अनुहार आउँथ्यो, अनि चिन्थे, थाहा पाउँथे। त्यति मात्रै हो र टिभीमा मेरो भाषण नदेखेर ससुरालीमा म मन्त्री भएको हो कि होइन भनेर पत्याउनै छाडिसके।
ओहो दिनेश भाइ, के छ हालखबर भनेर भन्न मिल्दैन।
बिरामी भन्ने सुनेको थिएँ, हस्पिटलमा आउन पाइएन गोलमाल साहब। अहिले त राम्रै छ नि, आरामै छ नि, पहिलाको जस्तै काम गर्न सक्नुहुन्छ?
खान सक्छु, हिँड्न सक्छु, दौडिन सक्छु, सबै गर्न सक्छु भनेर भन्न मिल्दैन।
तपाईँको नाममा चट्याङ बाबुसाहब र हाकुचा मिलेर सुस्थ मनस्थिति सेवा केन्द्र खोलेर चन्दा उठाउँदै हिँडिरहेछन्। तपाईँलाई भनेको छ कि छैन तिनीहरूले?
मलाई त कहाँबाट भन्नु, मलाई त शङ्का लागिरहेको थियो अघिदेखि नै। त्यो मेरो घरबाट निस्किने बेलामा दुईजनाले खासखुस खासखुस गरेर गरिरहेको थिए। यो सबै त्यो चट्याङ्गेको काम हो क्या। त्यो चट्याङ्गे गर्नुपर्ने ठाउँमा चाहिँ सेवा गर्दैन, मेरो नाम लिएर ठग्दै हिँड्ने तिनीहरू। अब कहाँ छोड्छु र तिनीहरूलाई।
त्यस्ता ठगहरूलाई त छोड्नुहुन्न, साँच्चीकै उपकार गर्ने संस्थालाई पनि गाह्रो पर्छ। पुलिसलाई खबर गरिहाल्नु, म जान्छु अहिले।
खै के हो के हो?
चन्दने, ओ चन्दने,
जय नेपाल साहब।
होइन तिमीहरू के ड्युटी गर्छौ? टोलमा के भइरहेछ भन्ने कुरो केही थाहा छैन है तिमीहरूलाई।
के भएछ त साहब? हामीले ड्युटी गरुन्जेलसम्म त्यस्तो नराम्रो त केही भएको छ जस्तो लाग्दैन त साहब हामीलाई।
बाटोबाटोमा डन्डा लिएर हिँड्नेमा सबै कुरो थाहा हुन्छ। त्यो चट्याङ बाबु साहब भन्ने र हाकुचा भन्ने मिलेर एउटा सुस्त मनस्थितिको मान्छे पालेछ भनेर सबैसँग सहयोग भन्दै चन्दा उठाउँदै हिँडेछ अरे। साँच्चैको हो कि ठगी गर्दै हिँड्या हो कि भन्ने कुरो बुझ्नु पर्दैन तिमीहरूले?
म बुझेर हजुरलाई रिपोर्ट गर्छु नि साहब। साँच्ची त्यो चट्याङ बाबु साहब त हजुरको मामा ससुरा होइन र साहब चन्दन लाएर?
त्यसैको त फाइदा लिन खोजिरहेछ नि त्यो मान्छेले। गल्ती गर्यो भने मामा ससुरा मात्रै होइन, आफ्नो ससुरालाई पनि छोडिन्न, बुझिस्?
हस् साहब।
कतितिर कन्ट्रोल गर्नु, चारैतिर भत्ताभङ्ग छ।
घरमा को हुनुहुन्छ होला हजुर? ए हजुर, घरमा को हुनुहुन्छ?
हजुर, कसलाई खोज्नुभयो?
ए हामीले राधाकृष्ण सरलाई खोजेको हजुर।
ए राधाकृष्ण त मै हो, तर मान्छेले मलाई राधे भन्छन्।
ए अघि हामीले फोन गरेका थियौँ नि।
ए हजुर हजुर, आउनु बस्नु न।
हजुर हस् डाक्टर साहब बस्नु।
अब हामी विषयवस्तुतिर लागौँ त कि पहिला चिया खाने?
चियाभन्दा पनि पहिला विषयवस्तुतिर जाउँ न, होइन डाक्टर साहब?
हुन्छ।
हामी चाहिँ फिल्मवाला, फिल्म बनाउने मान्छे, उहाँ डाइरेक्टर साहब, म प्रोड्युसर। हामीले हजुरको फेसबुकमा फोटो देख्यौँ, हामीलाई हिरो पनि चाहिएको, टिनेजर तपाईँ जस्तै। अझ फेसबुकमा हेरेपछि त झन् ओहो के भन्नु, कति राम्रो फोटो राख्नु भएको रहेछ यहाँले। त्यही भएर यहाँलाई हामी हिरोको अफर गरौँ भनेर आएको। हिरो नै हो सिनेमामा, बुझ्नु भएन? के छ हजुरको विचार?
इच्छा नहुने त कुरै भएन नि, मेरो सोखै फिल्म लाइन हो।
ल कुरो मिल्ने भयो। अनि अहिले केमा व्यस्त हुनुहुन्छ त भाइ?
अहिले त म ब्रेक फेल भन्ने कमेडी सिरियल खेलिरहेको छु।
ओहो झन् राम्रो कुरो पो सुनाउनु भयो त हजुरले। भनेपछि हजुरको अभिनय पनि धेरै प्रखार भएको छ।
अनि हिरोइन चाहिँ कसलाई लिनु भएको छ? अलि राम्रै लिनु होला है।
हिरोनी त जसले पनि ल्याउला नि, खेलुन्जेल मात्रै त हो नि, बिहे गरेर घर लाने होइन। अब हिरोइन त तपाईँलाई सुहाउने नै ल्याउला नि। रेखा थापा तपाईँलाई सुहाउँदैन, करिश्मा मान्धर तपाईँलाई सुहाउँदैन, प्रियङ्का कार्की तपाईँलाई सुहाउँदैन। तपाईँलाई सुहाउने टिनेजरकै ल्याउला नि। बरु तपाईँलाई पो कन्फर्म गरौँ न पहिला।
ठिक छ, पक्का त गरौँला, तर मलाई पारिश्रमिक चाहिँ कति राख्नु भएको छ नि?
भाइलाई हामीले पारिश्रमिक राख्ने होइन नि त, भाइले चाहिँ हाम्रो फिल्मलाई पारिश्रमिक राख्नु पर्यो। आधी पारिश्रमिक चाहिँ मैले राखिसकेको छु, अब आधी पारिश्रमिक चाहिँ भाइले राखेर हिरो बन्नु पर्यो। मेरो मतलब नि भाइ, पैसा हाल्ने हिरो बन्ने। अब यत्तिको लक्का जवान हिरो बन्न लायक मान्छे किन घरमा बस्नु होइन?
मलाई पैसा तिरी तिरी फिल्म खेल्नु छैन।
अहिले पैसा नतिरी फिल्म त हेर्न पाइँदैन, खेल्न कहाँ पाइन्छ?
पैसा तिरी तिरी फिल्म खेल्नलाई ममा के कमजोरी छ र? पैसा तिरे जस्तो मान्छे पनि हिरो बन्न पाउने, पैसा नतिरे राम्रो मान्छे पनि हिरो नबन्ने, यो कस्तो सिस्टम बसाउनु भयो तपाईँहरूले? मसँग पैसा छँदा पनि छैन, ममबाबासँग मागौँ दिनु पनि हुन्न।
त्यसो नभन्नुहोस् न भाइ, बित्यासै पर्छ नि। अब तपाईँलाई नै हेरेर लेखा स्क्रिप्ट हो त्यो, अब तपाईँ बाहेक अरूलाई सुहाउँदैन। हाल्नुहोस् हाल्नुहोस्, पैसा हालेर हिरो बन्नुहोस्।
ठिकै छ, त्यसो भए यसो गरौँ नि त, म पैसा नभए मान्छे परेँ, मलाई समानुपातिक कोटाबाट खेलाउनु न त।
कहाँ गयो होला त? फोन त उठाउन पर्छ नि, फोनै उठाउँदिनँ। ऊ सवारी भयो हजुरको। एकछिन मलाई पनि टाइम दिनुहुन्छ कि चन्दन लाएर? यतिखेरसम्म कहाँ जानुभएको थियो हजुर? घडी हेर्नु भएको छ? कतिचोटि फोन गरेँ मैले, मोबाइल हेर्नु भएको छ?
यसो एकछिन बाहिर घुम्न गएको नि, घरमा एक्लै कति बसिरहनु।
तिमी घुम्न गएको कुरो मलाई थाहा दिन पर्दैन, आफू खुसी घुम्न जाने। एउटा गृहिणी भइसकेपछि घर परिवारको ख्याल गर्नु पर्दैन?
गरी त रहेको छु नि। आज के भयो तिमीलाई? अफिसमा हाकिमले गाली गर्यो कि क्या हो? सबै रिस जति आएर मलाई पोखिरहेको छौ नि।
रिस पोखेको होइन, वास्तविक कुरा गरेको। कहिलेकाहीँ त घरमा नि बस्न पर्यो नि।
तिमीले म बाहिर गएको शङ्का गरिरहेको छौ कि क्या हो?
अहिलेसम्म त गरेको थिइनँ, अब शङ्का गर्न पर्ने भयो। सधैँ चिटिक्क परेर हिँडेको छ, यहाँ गएको र उहाँ गएको केही थाहा हुँदैन चन्दन लाएर।
त्यसै मैले पनि तिमीलाई शङ्का गर्न थालौँ त। घरबाट ड्युटी गयो भनेर जान्छौ, ड्युटी गयो हुन्छौ कि अन्त जान्छौ के थाहा?
ए मसँग दाँतमा मिल्छ तिमीले? म त जागिर भएको मान्छे चन्दन लाएर।
अँ, तिम्रो मात्रै जागिर छ, मेरो पनि जागिर छ नि।
के रे के रे,
मैले जागिर खाएको पनि एक महिना भइसक्यो, तिमीलाई मात्र नभने।
केमा खाएको जागिर? कसलाई सोधेर जागिर खाएको?
कसलाई सोधेर खानु नि? तिमीलाई सोधे तिमीले खाना दिँदैनौ, आफ्नै खुसीले खाएको नि। एउटा अनलाइन अफिसमा रिसेप्सनिस्टको जागिर पाएको छु, अङ्कलले लगाइदिनु भएको।
मेरो जागिर हुँदा हुँदै तिमीलाई चाहिँ किन जागिर खान पर्यो चन्दन लाएर?
मैले पढेको के काम त? पढाइको सदुपयोग पनि त गर्नु पर्यो। तिम्रो मात्र कमाइले घर भाडा तिर्ने कि खाने कि, भोलि हाम्रा बालबच्चा हुन सक्छन्, तिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनु पर्यो। यी सबै कुरा बुझेर मैले जागिर खाएको। मैले त तिमीलाई सपोर्ट मात्र गरे हो, यसलाई तिमी राम्रो सोच या नसोच, तिमीलाई सहयोग गर्नु मेरो कर्तव्य हो। म 18औं शताब्दीको महिला होइन, म 21औं शताब्दीको महिला हुँ र म तिम्रै हुँ।
ठिक्क मेरो बुद्धि, यस्तो माया गर्ने श्रीमतीलाई शङ्का गर्न पुगेछु। अब शङ्का पनि किन नगर्नु, जतिखेर पनि मोबाइलमा च्याट गरिरहन्छ। के हो के हो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा टौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।